ईश्वरलाई यति धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। सेवालाई माथि लगेर परमात्मालाई चढाउनु होला। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। आज विशेष गरी गुरुवारको शिक्षकको दिन होइन, अनुवासको शिक्षकको दिन, परमेश्वरको योजना होइन, आज यस स्थानमा परमेश्वरले चुनेर ल्याउनु भयो। ईश्वर धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र आज परमेश्वर कुनै ठुटामा होइन, कुनै बुटामा होइन, कुनै खोला नालामा होइन, कुनै वन जङ्गलमा होइन, कुनै पुस्तकमा होइन, परमेश्वर आत्मामै विराजमान हुनुहुन्छ भनेर आज हामीलाई सत्यताको मार्ग देखाउनुहुने, सत्यको परमेश्वर चिनाउनुहुने ईश्वरीय मार्ग भजन मण्डली सच्चाइ केन्द्र नेपालको प्रमुख हुनुहुन्छ आदरणीय हाम्रो प्रकाश सर हजुर र उपप्रमुख हाम्रो सुशीला म्याम हजुरलाई टाढैबाट शिर झुकाई सम्मान नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र लामो दिनलाई छोटो बनाएर पोखरा भण्डारिक शाखामा पनि शाखा खुलाउनु हुने मेरो दुई अग्रज शोभा म्याम हजुर, विष्णु म्याम हजुर, साथै भण्डारिक शाखाको सहअगुवा खुसराज सर हजुर र चाँदनी म्याम हजुरको समस्त घर परिवारमा टाढैदेखि शिर झुकाई सम्मान र प्रणमन। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र आज ईश्वरको योजना मलाई धेरै जुट्न मन लागिराखेको थियो। मैती शाखामा आज पिताजीले यस स्थानमा उपस्थित गराउनु भएको छ। यसै शाखाको प्रमुख हामीले चारैजना प्रमुखहरू हुनुहुन्छ, हाम्रो राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर र कल्पना म्याम हजुरको शिर झुकाई सम्मान नम्र नमन व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट पाल्नुभएको सम्पूर्ण लिडर सर हजुर म्याम हजुरहरूमा पनि म शिर झुकाइछु सम्मान नम्र नमन। र यसै शाखाको सम्पूर्ण लिडर सर हजुर म्याम हजुरहरूमा पनि शिर झुकाइछु सम्मान नम्र नमन। क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरूमा पनि म शिर झुकाइछु सम्मान नम्र नमन। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र आज आफ्नो घरको कामलाई पछि राखेर परमेश्वरको अगाडि कामलाई अघि राखेर ईश्वरको महिमा जानुपर्छ, ईश्वरको प्रशंसा गर्नुपर्छ, ईश्वरको महिमा गर्नुपर्छ भनेर घरको कामलाई पछि राखेर परमेश्वरको महिमालाई अघि देखेर आउनुहुने सम्पूर्ण परमेश्वरको ज्ञानी अनि निर्दोष सन्तानहरूमा म अनु गुरुङको तर्फबाट शिर झुकाइछु सम्मान नम्र नमन। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। आज धेरै खुसी लागिरहेको छ। ईश्वरले यस स्थानमा यति धेरै जनहरूको अगाडि फेरि परमेश्वरले मलाई उपस्थित गराउनु भएको छ होइन। त ईश्वरले धन्यवाद। ग्रहण चङ्गाई भयो मेरै शाखाको अगुवा विष्णु म्याम हजुरकैद्वारा, सुसमाचार मेरो आमा हजुरकैद्वारा, अनि परमेश्वरको महिमामा चाहिँ मेरो बाबा हजुरको द्वारा चाहिँ हामी आएका थियौँ होइन। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। गवाई त जीवनै गवाई होइन। पहिला म दुईजनाको अगाडि बोल्न नसक्ने म आज यति धेरै जनहरूको अगाडि ठाउँ ठाउँमा गएर परमेश्वरले दिनुभएको हरेक चिन्ह र चमत्कारको कामहरू बोल्नको योग्यको पिताले बनाउनु भएको छ। जीवनै गवाई, पाइलै पछि गवाई, हाम्रो काम परमेश्वरले गवाई दिनुभएको छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। परमात्मामा चाहिँ हामीले एकदमै बाबा हजुरकैद्वारा हामीले परमेश्वरले चिनेका थियौँ। म पुरानो गवाई थोरै जोड्न चाहेँ होइन। त ईश्वरलाई धन्यवाद। गुरु मसीहमा हाम्रो बाबा चाहिँ धेरैले सुनिसक्नु भएको गवाईहरू पनि हो, धेरैले सुन्नुभएको छ होइन। किनकि मेरो बाबा हजुर 26 सालसम्म झाँक्री काम गर्नुभएको मेरो बाबा हजुर यति धेरै कुलतमा, हाम्रो परिवार यति धेरै कुलतमा, अनि यति धेरै रोगमा, अनि यति धेरै कामले छोप्ने रोग, अनि यति धेरै ऋण होइन, सबै कुराले एकदमै पिल्सिएको अवस्था, एकदमै गिरेको अवस्था, एकदमै तनावग्रस्त अवस्था थियो। घरमै हामीले 26 वर्षसम्म मेरो बाबा झाँक्री भनेर अरूलाई फुक्दै गराउँदै बस्नुहुने मेरो बाबा हजुर, तर आफ्नै घरमा कामिराखेको आफ्नो छोरीहरूलाई सन्चो गराउन सक्नुभएको थिएन होइन। तर परमेश्वरको योजना यति ठुलो रहेछ। अब जब हाम्रो बाबालाई एकदमै ठुलो हालत आएको थियो, तब ऋणको कारण मेरो भाइले भर्ती गराउने समयमा हामीले धेरै ऋणमा परेका थियौँ हामी। तब त्यही ऋण त्यो पैसा पाउँछ कि भन्ने आशमा होइन, हामीले त्यो ऋण काटेर पठाएको पैसा फर्किन्छ कि भन्ने आशमा मेरो बाबा हजुर इन्डिया जाने अवस्थामा दुष्टले यस्तो गरी चलाएको थियो कि त्यही ठाउँमा चाहिँ पागल बनाइदिनु भएको थियो बाबा हजुरलाई। अनि परिवार सबै तिथर बिथर, हामी आठ परिवारमा सबैजना तिथर, कोही कता कोही कता होइन, रिसको आत्मा यति धेरै हामीमा। तर जब परमेश्वरले हामीलाई चुन्नुभयो, धेरैले भन्नुहुन्छ नि मैले यो हालतले परमेश्वरलाई चिनेँ, यसरी सुसमाचार पाएर मैले यसरी चिनेँ भन्नुहुन्छ नि। तर परमेश्वरले हाम्रो जीवनमा यसरी काम गर्नुभयो कि खुद उहाँले हामीलाई चिनाउनु भयो कि परमेश्वरको महिमा यो स्थानमा छ भनेर। कसैको बिना सुसमाचार आमा हजुरको आत्मामा परमेश्वरले हालिदिनु भयो अनि डाइरेक्ट अग्रजको घरमा गएर ग्रहण गर्नुभयो। त्यो बेलामा परमेश्वर पनि भन्न नजान्ने अवस्था थियो होइन।
तर ईश्वरले धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। परमेश्वरको योजना ठुलो रहेछ होइन। बाबा हजुर नेपाल आउनुभयो, हस्पिटलमा राख्नुभयो। मेरो बाबा हजुर त खुद आफै झाँक्री मै ठुलो गरेर बस्ने मान्छे होइन। अब मै हो, मेरै गुरुले गर्नुहुन्छ यस्तो। तर 2 दिनमा बाबा हजुर यस्तो राम्रो मान्छेलाई यस्तो गरेर फसाइदिनु भएको थियो कि हामीले 2 दिनमा उहाँको फेस पनि चिन्न नसक्ने अवस्था गराइदिएको थियो कि त्यसरी। तर जब हस्पिटलमा राख्यो बाबा हजुरले यस्तो धेरै ठुलो के भन्छ अरे हालात, होसमा आउनै नहुने, के बोल्छ थाहै नहुने बाबालाई होइन, पुरा साङ्लाले बाँधेर राख्नुपर्ने, केही समय होस आए पनि फेरि इन्जेक्सन दिएर राख्नुपर्ने। हस्पिटलले यति धेरै रोगको ट्यागहरू लगाइदिएको थियो। अब तिमीहरूको बाबा बाँच्दैन, अब बाँचे केही भएर मरिहाल्यो भने हस्पिटलमा ढुङ्गा मुला गर्न पाउँदैन भनेर हामीलाई के गरिन्थ्यो, 10 जनाको साइन मागेको थियो होइन। तर ठिक छ, त्यसो भए यदि मर्नु नै छ भने किन हस्पिटलमा माग्ने, हामी घरै लगेर मरे पनि मर्छ, बाँचे पनि बाँच्छ भनेर हामीले बाबा हजुरलाई घर लगेको थियो। घरमा लगेर त्यो बेलामा हामी परमेश्वरको राज्यमा भर्खर ग्रहण भएको थियो, हामीले परमेश्वरको महिमामा बुझेको थिएनौँ होइन। तर परमेश्वरले बाबा हजुरलाई बचाउनु भएको रहेछ। घरमा गए फेरि त्यही सांसारिक रीतहरूलाई निभाउन थाले, सांसारिक कुराहरूलाई। ईश्वरको राज्यमा आउने बित्तिकै मन दिन नसक्ने कारणले गर्दाखेरि धेरै धोकामा परेका थियौँ। तर जब फेरि पहिलो लकडाउनको समयमा मेरो बाबा हजुरमा यति ठुलो हालत आयो होइन, यति ठुलो हालत आउँदाखेरि त्यो दिनबाट हामीले परमेश्वरलाई यसरी चिन्यौँ कि जब 26 सालसम्म राखेको त्यो जुन हामीले घरै सजाएर राखेको थियो, जुन कुराले यो खान हुँदैन, त्यो खान हुँदैन, रेसुरेन्सको समस्या समयमा छेउ पनि पर्न हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, हरेक कुराहरूमा दबाएर राखिराखेको त्यो कुरालाई के गरिदिनु भयो त, जब बाबा हजुरले परमेश्वरको महिमामा फेरि ग्रहण गर्नुभयो, फेरि परमेश्वरको गवाईहरू वचनहरूलाई आत्मा राख्नुभयो, त्यो बेलामा हामीले जब त्यो सबै कुराहरूलाई सेतीमा फालिदियो, तबबाट हाम्रो घरमा यति धेरै शान्ति, यति धेरै आनन्द, ऋणको आत्माबाट मुक्त, परिवारमा मेलमिलाप होइन, आज फ्याँकी महिमा गरेर बस्न सक्नको योग्यको परमेश्वरले बनाउनु भएको छ। त्यही भएर जसले परमेश्वरको वचन सुन्छ, जसले परमेश्वरको वचनलाई प्र्याक्टिकल गरेर हिँड्छ, जसले परमात्माको वचनलाई पालना गरेको हुन्छ, उसलाई परमेश्वरले के दिनुभएको हुन्छ त? जीवन दिनुभएको हुन्छ। आज ऋणबाट मुक्त, परिवार एकट्ठा, खुसी लाग्छ मलाई मेरो परिवार सबैजना 2 घन्टा परमेश्वरको महिमा सधैँ रेगुलर 2 घन्टा मेरो परिवार एकट्ठा बसेर सबैजनालाई उत्साहित गर्दै महिमा गर्नुको कारणले ईश्वर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। र मलाई यति धेरै कामले छोप्ने रोग होइन, र मलाई यति धेरै मेरो त हरेक कुराहरू बिग्रिएको, सम्बन्धहरू बिग्रिएको, हरेक कुराहरू बिग्रिएको, हरेक कुराहरूले नराम्रो गरिदिएको। तर जब परमेश्वरले मलाई चुन्नुभयो, आज मेरैद्वारा परमेश्वरले यति धेरै आशिषित कामहरू पनि गर्नुभएको छ होइन। र ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। रातिको 12 बजेपछि मलाई यति धेरै कामले छोप्ने रोग होइन, यति धेरै कामले छोप्ने रोग मलाई थाहा हुन्थेन कि मैले के गरेँ कसो गरेँ। मेरो बाबा खुद झाँक्री भन्थ्यो, यति धेरै पिट्नुहुन्थ्यो, आँखा पुरै रातो बनाइदिनुहुन्थ्यो, यस्तो गरी हान्नुहुन्थ्यो, उहाँलाई लाग्ने थियो दुष्टलाई हान्यो, तर मलाई लागिराखेको हुने थियो कि होइन। तर ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। आज हरेक कुराहरूलाई चङ्गाई गरेर परमेश्वरले उच्च स्थानमा राखिदिनु भएको छ। कुलतबाट सुलतमा ल्याइदिनु भएको छ, ऋणबाट मुक्त गरिदिनु भएको छ होइन, परिवारमा मेलमिलाप ल्याइदिनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र म थोरै मेरो अहिले परमेश्वरले फेरि नयाँ गवाई दिनुभएको छ, हजुरहरूको समक्ष राख्न चाहे। र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आज परमेश्वरले आजभन्दा 4-4.5 महिना अगाडि मैले वैदेशिक रोजगार बाहिर जान्छु भनेर मैले 1% पनि सोचेको थिएन। मैले काम नै गरिराखेको थिएँ, जब गरिराखेको थिएँ सहकारीमा। जब काम गरिराख्ने समयमा परमेश्वरको योजनाको द्वारा वैदेशिक रोजगारको लागि एप्लाई गर्नको लागि परमेश्वरले मलाई अगुवाई दिनुभयो होइन। जब हरेक डकुमेन्ट्सहरू पुरा सबै पठाए, उता पठाए, हर डकुमेन्ट्सहरू एकदम छिटो पनि एप्लाई भयो। मेरो हरेक कामहरू परमेश्वरले यति छिटो बनाउनु भयो। सिओई पनि मलाई परमेश्वरले 2.5 महिनामै दिनुभयो होइन। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा सिओई पनि 2.5 महिनामै दिनुभयो। अनि जापानको लागि प्रोसेस गरेको थिएँ मैले। र जब सबै कामहरू भयो, उताको काम भइसक्यो, अब फेरि नेपाल एम्बेसीमा पनि जापान एम्बेसीमा पनि फेरि हामीले दर्ता गराउनु छाप हाल्नुपर्ने भइराखेको थियो। अनि जब यता एप्लाई भयो, यता एप्लाई हुँदाखेरि चाहिँ हाम्रो इन्क्वायरीको समय हुने थियो। इन्क्वायरीको समयमा चाहिँ जसले कल उठाउनु पर्ने थियो उसको द्वारा चाहिँ दुष्टले चलाइदियो होइन। मङ्गलबारको समय थियो, मेरो बहिनी र म जब लेक साइड गएर होटेलमा कुरेर बसिराखेको थिएँ इन्क्वायरी। अनि उहाँले भन्नुभयो तपाईँहरू खुद बोल्नुपर्छ भन्दाखेरि मैले भने हजुरहरू बोल्नुहोस्, आज चाहिँ म चाहिँ बोल्दिनँ भनेर मैले त्यस्तै भनेँ। अनि ठिक छ भन्नुभयो। अनि त्यहाँबाट म र बहिनी निस्केर गएँ। अनि मैले परमेश्वरलाई भने, पिता हजुर आफै ह्यान्डल गर्नुहोस् है, म चाहिँ हजुरको महिमा गर्नका लागि गएँ भनेर म केन्द्र गएँ। अनि परमेश्वरको महिमा गरेँ। अनि पछि फेरि कल गर्दाखेरि उहाँले भन्नुभयो हजुरको कल त आएको थियो तर रिसिभ भएन भनेर भन्नुभयो। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरुमसीमा। अनि हाम्रो प्रकाश सर हजुरले भन्नुभएको थियो कि केही हुँदैन नानु, ठिक हुन्छ, सबै राम्रो हुन्छ भनेर भन्नुभएको थियो। घर आएँ अनि भोलिपल्ट पनि यस्तै यस्तै भएर सबै कुराहरूले यति धेरै छल गर्यो। र परमेश्वर धन्यवाद गर्न चाहन्छु। फेरि ठ्याक्कै 1 विकमा के भयो त, मलाई जापान एम्बेसीबाट फोन आयो होइन। अनि मैले जब म सोमबारको महिमामा केन्द्रमा जुटिराखेको थिएँ, शिक्षा खाइराखेको थिएँ, अनि त्यही बेलामा मलाई फेरि के भन्नुभयो त, हजुरको 2 बजे इन्टरभ्यू छ, जापान एम्बेसी आउनु पर्यो भनेर भन्नुभयो होइन। मैले परमेश्वरलाई धन्यवाद दिएँ, पिता हजुरले बोलाउनु भएको हो मलाई होइन, किनकि मलाई कुनै भाषा आउँदैन, यो आउँदैन, त्यो आउँदैन, पिता दिनेवाला हजुर हुनुहुन्छ। अनि मैले हाम्रो अग्रजहरूलाई पनि भनेको थिएँ, अनि अग्रजहरूले भन्नुभयो, मलाई यति धेरै हौसला दिनुभयो, नानु हजुर जानुभन्दा अगाडि नै परमेश्वरले सबै कुराहरू रेडी गरिसक्नु भएको छ, हजुर जानुहोस् भनेर हाम्रो अग्रजहरूबाट त्यस्तै त्यस्तै एकदमै उत्साहित उत्साहित वचनहरू आयो। ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको नाममा जब त्यहाँबाट निस्किएँ अनि मङ्गलबारको दिनमा मेरो इन्टरभ्यू थियो। अनि म जब जुन ठाउँबाट मैले एप्लाई गरेको थिएँ, म त्यो ठाउँमा गएर मैले फेरि मलाई कस्तो मन आयो भने फेरि त्यो मान्छेलाई जुन इन्क्वायरी हुने त्यो ठाउँको मान्छेलाई मैले फोन गर्न मन आयो, सर हजुर पक्कै फोन नउठेको हो त भन्दा भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने फोन उठेको हो तर बोल्दा बोल्दै काटिदिएको, उहाँले चाहिँ काटिदिनु भएको रहेछ कि होइन, उहाँको आत्मा त्यो दुष्टवालाले काम बढाइराख्नु भएको रहेछ। र ईश्वरले धन्यवाद गर्न चाहन्छु, उहाँको सच फुकाउनका लागि परमेश्वरले मलाई काठमाडौँसम्म बोलाउनु भयो होइन। र ईश्वरले धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। एम्बेसीमा गयो, सुशीला म्याम हजुरसँग पनि एकदमै म्याम हजुरले कलमा मलाई उत्साहित गरिराख्नुभयो, नानु एकदमै राम्रो हुन्छ, ढुक्क भएर जानु भन्नुभयो। अनि परमेश्वरलाई खडा गर्दै गएँ, ईश्वर हजुर हुनुहुन्छ, हरेक ठाउँमा हजुर भन्नुहोस् न पिता, स्वर्गदूतहरूले खडा गर्नु, जसरी दानियलले सिंहको खोरमा फ्याँकिँदाखेरि होइन, सिंहको खोरमा फ्याँक्नुभन्दा अगाडि के त सिंहको मुखमा ढुङ्गा राखिदिनु भएको थियो नि त होइन। त्यस्तै गरेर शद्रक मेशक अबेदनगोलाई पनि आगोको भट्टीमा फाल्दाखेरि पनि, आगोको भट्टीमै पर्दाखेरि पनि के त उहाँहरूलाई परमेश्वरले बचाउनु भएको थियो नि त। ईश्वर धन्यवाद, हजुरले बोलाउनु भएको हजुर गर्नुपर्छ भनेर परमेश्वरलाई अघि लगाएर गएको थिएँ। सबैजनाले भन्नुभएको थियो यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो त्यो। मलाई त यस्तो केही अप्ठ्यारो भएन, के अरे थोरै क्वेसन गर्नुभयो, त्यो पनि यति इजी क्वेसन गर्नुभयो, परमेश्वरले त्यही इन्टरभ्यू पनि पास गराइदिनु भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशूको नाममा। र इन्टरभ्यू पनि पास भयो। अनि सुशीला म्याम हजुरले भनिराख्नु भएको थियो, नानु पास भयो, हजुर पास भयो भने कि यसरी नै भने एकदम उत्साहित तरिकाले। मैले फेल त मैले बोल्दै बोलिनँ कि, अनि किनकि धेरैले भनिराख्नु भएको थियो जापान एम्बेसीबाट फोन आएको मान्छेहरूको चाहिँ 50-50 हुन्छ, क्यान्सल हुन्छ, अरूको क्यान्सल हुन्छ भनिराख्नु भएको थियो। तब मैले परमेश्वरमा एकदमै विश्वास गरेँ, आधार सम्मानमा उठिराखेँ उठिराखेँ, पिता हजुर हुनुहुन्छ, मलाई लानु भए पनि हजुरको खुसी, यस ठाउँमा राखेको नि परमात्मा हजुरको खुसी, म हजुरकै महिमा गर्ने हो भन्ने यसरी नै परमेश्वरले सुम्पेको थिएँ। ठ्याक्कै एक हप्तामा परमेश्वरले मलाई भिजा पनि दिनुभयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र आज केन्द्रबाट पनि विदाई गरेर आएँ, शाखाबाट पनि विदाई गरेर आएँ र आज यस स्थानमा परमेश्वरले मलाई चुनेर ल्याउनु भयो। यति धेरै भाग्यमानी आफूले आफूलाई फिल गरिराखेको छु। आज राति 9 बजेको मेरो फ्लाइट छ होइन। फ्लाइट हुँदाखेरि पनि मलाई यस स्थानमा आएर हजुरहरूको समक्ष यसरी गवाई दिन पाउँदाखेरि ईश्वर धन्यवाद गर्न चाहन्छु। म आफैले आफैलाई यति धेरै भाग्यमानी र कहाँ होला मैपी शाखा र म सर हजुरलाई सोधिराखेको थिएँ, सर हजुरले भन्नुभएको थियो नानु त्यो ठाउँमा जाँदै हुनुहुन्छ त सबैजनालाई धेरै माया छ भनिदिनुहोस् है भन्नुभएको थियो। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। र आज यसरी हजुरहरूको समक्ष यति ठुलो ठुलो गवाई भन्न पाउनु आफैलाई एकदमै सौभाग्यशाली ठानिराखेको छु। र यति धेरै खुसी त मलाई यो यस्तो लागिराखेको छ कि हर ठाउँमा हरेक ठाउँमा जहाँ पनि पाइरहेको छु म अगाडि परमेश्वरको महिमा गरेको हुन्छु अनि बल्ल त्यो गरेको हुन्छु कि हर ठाउँमा परमेश्वरले मलाई यति धेरै गाइड गराउनु भएको छ, यति धेरै खुसी आनन्द, परिवार एकट्ठा, हरेकको आत्माद्वारा चल्न सक्ने शक्ति र सामर्थ्य परमेश्वरले दिनुभएको छ। पहिलामा आफै एकदमै काम्ने छोप्ने रोगले यति धेरै ग्रसित भएको मान्छे आज हरेकलाई चङ्गाउन सक्ने शक्ति र सामर्थ्य परमेश्वरले मलाई दिनुभएको छ। भन्नुहुन्छ नि, जुन ठाउँबाट तिमीलाई गिराएको थिएँ त्यही ठाउँबाट म तिमीलाई उठाउँछु भन्नुभएको छ नि पिताजीले। सचमा आज यो वचन पुरा भएको छ। जसले परमेश्वरमा आशा गरेको हुन्छ, जसले परमेश्वरमा भरोसा गर्नुभएको हुन्छ, जसले पिताजीको हर वचनलाई पालना गर्नुभएको हुन्छ, उसलाई परमेश्वरले के गर्नुहुन्छ त? जीवनको मुकुट दिनुहुन्छ, होइन? त ईश्वरलाई धन्यवाद। गुरुमसी येशूको नाममा खुसी लागिराखेको छ। थोरै मन त दुःख पनि लाग्छ, आफ्नो साथ आफ्नो सर हजुर, म्याम हजुर यति उत्साहित ठाउँ, प्रत्यक्ष मुरको पानी खाए जस्तो त अरूको ठाउँमा हुँदैन। फेरि पनि परमेश्वरले मलाई यति धेरै आशिष दिनुभएको छ कि त्यो ठाउँमा गएर पनि परमेश्वरको महिमा गर्ने, यो ठाउँबाट पनि परमेश्वरको हरेक कुरा उहाँकै सामानहरू लिएर जाने र त्यस ठाउँमा पनि परमेश्वरले 15-20 जना जन रेडी गरेर राखिदिनु भएको छैन। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। गुरुमसी येशूको नाममा त्यस ठाउँमा गएर पनि परमेश्वरको महिमा गर्ने हरेक कुरा गरिसक्नुभयो भन्दै ईश्वर धन्यवाद गर्न चाहन्छु। गुरुमसी येशूको नाममा यदि हजुरहरूको पनि वैदेशिक रोजगारको लागि कुनै रुकावट, छेकावट, सतावट भइरहेको छ, परमेश्वरलाई सुम्पिदिनुहोस् कि पिता यो देश मेरो लागि योग्यको छ भने दिनुहोस्, योग्य छ भने के त नदिनुहोस् भन्नु अघि मात्र हाम्रो म्याम हजुरले भन्नुभएको थियो नि, विदेश गएर मैले धेरै दुःख पाएँ भन्नुभएको थियो नि। कुनै कुरा हामीले घमण्डले मागिराख्दाखेरि दिए पनि हामीले त्यो कुराहरूमा हामीले सफलता पाउन सकेको हुँदैनौँ कि। त्यही भएर योजना पिताको होस् कि हर कुराहरूको योजना परमेश्वरको होस्। जब हाम्रो बाबा आमाले पनि होइन, अब मैले प्लेन चलाउन सक्दिनँ, बाबा मलाई प्लेन किनिदिनु भने त उहाँले किनिदिनुहुन्छ, किनिदिनु हुँदैन नि त। किनकि त्यो चलायो भने म दुर्घटनामा पर्छु, म मर्छु, म मृत्युमै पर्छु नि त। बाबु हजुरआमाहरू त्यो त दिनुहुन्न नि। हाम्रो लागि फाइदाजनक कुरा हाम्रो परमेश्वरले दिनुहुन्छ। हाम्रो लागि फाइदा छैन भन्ने कुराहरू म स्कुटर चलाउन सक्छु, स्कुटर चलाउन सक्छु, म माग्छु मेरो बाबा मलाई स्कुटर किन्नु, मेरो बाबा हजुरआमाहरूले मलाई सहज तरिकाले, किनकि मसँग लाइसेन्स छ होइन, सबै कुरा चाहिँ मेरो बाबा हजुरआमाहरूले मजाले के त मजाले कुन स्कुटर किन्छौ ल भन, एकदम दिल खोलेर किनिदिनुहुन्छ। तर हामीले जुन चाहिँ कुरा हामीले गर्न नै सक्दैनौँ त्यो कुरा हाम्रो बाबा हजुरआमाले, संसारको बाबा आमालाई त हाम्रो यति धेरै प्रेम छ भने जुन जन्मिँदाखेरि पनि ल्याएको होइन, मर्दाखेरि पनि लिएर जाँदैनौँ। संसारको बाबा आमालाई त यति धेरै हाम्रो प्रेम छ भने हामीलाई नसा नसा हड्डी हड्डी रच्नुहुने, यस जगतमा पठाउनु हुने हाम्रो परमेश्वरलाई हाम्रो कति प्रेम होला होइन। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। गुरु मसीह येशूको नाममा राग, अहङ्कार, घमण्ड, अरूमाथि नराम्रो सोच्ने, कुदृष्टि, कुसोच, व्यभिचारी सबै कुराहरूलाई नष्ट गरेर आऊ भन्नुभएको छ। आज यो पवित्र मन लिएर हिँड्दाखेरि एकदमै आनन्द लाग्छ, खुसी लाग्छ। जता हेरे पनि खुसी, यति धेरै जनाहरू हुनुहुन्छ, सबैको मुहारमा खुसी नै खुसी देखिरहेको हुन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। गुरु मसीह येशूको नाममा र आज यति उत्साहित महिमा यस स्थानमा परमेश्वरले पाइला टेकाउनु भयो। हाम्रो चारैजना अग्रजलाई म फेरि पनि शिर झुकाई सम्मान गर्न आज यो अवसर दिनुभयो र फेरि पनि वैदेशिक रोजगारको लागि जाँदैछु। अर्कोचोटि फर्किँदा फेरि पनि यसै ठाउँमा जुट्न सक्नको योग्यको त्यो अवसर पनि परमेश्वरले दिनुहुनेछ भन्ने ठुलो आशा राखेको छु। र जसले परमेश्वरमा आशा राखेको छ उसलाई परमेश्वर निराशामा त राख्दै राख्नुहुन्न होइन। र ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। धेरै धेरै माया सच्चाइ केन्द्र नेपाललाई पनि भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको नाममा यसै यिनै गवाई वचनको द्वारा हरेकको घर घरमा परमेश्वरको वास र दुष्ट शैतानको नाश भइसकेको छ। दुःख, कष्ट, दरिद्रतालाई परमेश्वरले यसै महिमाको द्वारा फ्याँकिसक्नु भएको छ। र आजको महिमा सञ्चालक हाम्रो सर हजुरलाई पनि म शिर झुकाई सम्मान वन्दना व्यक्त गर्दै हजुरहरूबाट ओझेल पर्न चाहन्छु। र ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। गुरु मसीह।